जित्ला।
नजित्ने त कुरै भएन नि त।
अब चाहिँ
अब नि केपी ओलीलाई जिताउनु भनेको त केपी ओलीकै चन्दन लाएर हिँडे भइगयो नि कुको।
यो किरिया एमाले आयो भने त एउटा बाँसो घोसाले मासु पो खाने यस्ता त बजिएका बान्दा यहाँ एमाले एमाले त्यसको एमाले।
ठिक गर्नुपर्छ।
आउनुभएछ नि त।
घन्टी लगाएर आउनु पर्यो नि त। अब काङ्ग्रेस माथे, एमाले माथे, यी तिनटालाई लहर
ए दिदी, देश आनन्दले चलेको छ?
छैन।
यो देश आनन्दले नचल्नुको कारण को हो? कुन पार्टीहरूले गरे भन्नु त?
एमाले, एमाले।
फेरि भन्नु।
घन्टीमा भोट नहाले मलाई अन्टी नभन।
घन्टीमा भोट नहाल्ने भए मलाई अन्टी नै नभन।
बालाजी बाई बाई बा छोडिदिनु भन्छु हामी। अब केही सिधै छोडिदिनु, तपाईँ घरमा हरेराम जपेर बस्नु यसरी भन्छु हामी।
छोडिदिनु भन्नु?
अब हरेराम जप्ने बेला भएन।
केपी ओलीले दिएको भत्ता खाएर रविलाई भोट हाल्ने भन्लान् फेरि आमा।
त्यो दुनियाँलाई ठगेर ल्याएको पैसा दिइहाल्छ नि।
अब ओली प्रधानमन्त्री कि प्रचण्ड?
हजुर,
ओलीलाई प्रधानमन्त्री बनाउन चाहनुहुन्छ कि प्रचण्डलाई?
यो भातलाई बनाउँछन् प्रधानमन्त्री, त्यो भ्रष्टाचारी भातलाई।
केपी ओली चाहिँ चिन्नुहुन्छ नि?
चिन्छु नि बाबु, उसलाई त हात मिलाएर उ त्यहाँ परपार ए मेरो भाइ राम्रो गर्नु ल भनेर पठाएको, तर सबै भ्रष्टाचार गर्नु, सुन व्यापार गर्नु, मान्छे व्यापार गर्नु, भोटाने भनेर बेच्नु भने पो सुने त म त उल्टो पो सुने क्या।
ओलीकै एरियामा बसेर केपी ओलीलाई झापादेखि के भन्न चाहनुहुन्छ?
गदाडी भन्न चाहन्छु, के चाहन्छु
है? यहाँका जनता सन्तुष्टि छैनन् ओलीबाट?
कोही छैन, कोही झोलेहरू त होला नि हो, झोलेहरू त होला नि हो।
है।
तपाईँलाई यति बेला बुढेसकालमा भत्ता दिएर पाल्ने नै एमाले, केपी ओली।
बाउले ल्याएर दिएको हो।
मेरो खराब पानी छ मेरो।
के छ भोट केमा हाल्ने त?
भोट म जान्जी हो।
अब फेरि पनि चुनाव हार्ने अवस्था आयो भने मतपत्र च्यात्ने हो।
नेताहरू भोट माग्न आउने बेला
हजुर हजुर नमस्कार, भोट दिनु त्यति बेला म गालामा ठ्याम्की मान्छु।
ओलीको पर्चनेको नाम नल्याउ छोरा, मसित एलर्जी हुन्छ मलाई त। बालिन पनि म पर्छ कति अझसम्म त्यसको दाँत कस्ता खान त मैले देखिएँ। म जस्तै रिसाए जस्तो।
जित्ला त अब जित्ला।
एकदम एकदम एकदम